हामीसँग भएको मोडलहरूमा चाहिँ धेरै जसो चाहिँ होइन युवा लक्षित चाहिँ अफ रोड, युवाहरूले धेरै जसो अफ रोड मोटरसाइकल मन पाउँछ। त्यो भएको हुनाले अफ रोडमा हामीसँग 150 सिसी छ, 200 सिसी छ, 250 सिसी छ होइन। त्यस्तै चाहिँ अर्को 200 सिसीमा पनि यो अलिकति हेभी देखिने केरेरा भन्ने चाहिँ मोडल छ होइन। अब धेरै भिजिटरहरूले यहाँ नारा अटो सोमा आउने भिजिटरहरूले चाहिँ हाम्रो यो बाइकहरूलाई धेरै नै रुचाएको छ। अब आशा गरौँ आगामी दिनमा राम्रै होला भन्ने चाहिँ लाग्छ सर।
र त्यस्तै हामीले यता पनि देखिरहेको छौँ, यो स्कुटरहरू पनि छ।
हामीले चाहिँ मोटरसाइकल बाहेक चाहिँ स्कुटर पनि ल्याएको छु। स्कुटर चाहिँ अहिले थोरै छ हामीसँग। हाम्रो चाहिँ मेन फोकस चाहिँ अहिले अफ रोडमै राखेको छौँ होइन। तर अब यो सेकेन्ड लटमा चाहिँ यिनीहरू पनि आउँछ। यो चाहिँ अब धेरै पुरानो चाहिँ होन्डासँग म्याच खाने चाहिँ 110 सिसी होन्डासँग म्याच खाने ठ्याक्कै त्यस्तै खालको छ यो है। यसमा चाहिँ अब तपाईँको विभिन्न चाहिँ अफ रोडमा पनि लान मिल्ने र चाहिँ सामान ओसार पसार गर्नु पऱ्यो भने पनि यसले चाहिँ धेरै सहज हुन्छ राइडरलाई। अब यो स्कुटर भयो, स्कुटरमा पनि नयाँ नयाँ चाहिँ मोडलको स्कुटर हामीले ल्याएको छौँ होइन। यो 125 सिसीको हो। यस्तै गरी चाहिँ अब क्याफे रेसर भनेर चाहिँ अब अलिकति चाहिँ पुरानो डिजाइनमा अलिकति चाहिँ एन्टी लुक्स चाहिनेहरू छ नि, त्यस्तो खालको चाहिँ कस्टमरको लागि पनि हामीले लक्ष्य गरेर चाहिँ 250 सिसीको मोटरसाइकल ल्याएको छु। अहिले क्लासिक लुक भन्छ यसलाई, क्लासिक लुक त्यस्तो छ।
ए हजुर, निकै राम्रो आकर्षण छ।
यही हो।
हजुर, यिनीहरूको प्राइसहरू पनि यसो भनिदिनु मिल्छ, के के फेसिलिटीहरू पाउन सक्नुहुन्छ अहिले चाहिँ बुकिङ गर्नुभयो भनेदेखि?
अब यस्तो छ, वायर हामीले चाहिँ मोटरसाइकल चाहिँ बुकिङ गऱ्यो भने चाहिँ 5000 रुपियाँ दाम चाहिँ एमआरपी मूल्यमा चाहिँ 5000 रुपियाँ दाम छुट पाउनुहुन्छ। अब सर्भिस सुविधा गर्ने हो भने वारेन्टी 2 वर्षको हुन्छ, 6वटा फ्री सर्भिसिङ पाउनुहुन्छ। अहिलेलाई हाम्रो चाहिँ हाम्रै आउटलेटहरूमा मात्र यो उपलब्ध छ। अब यसको बजार राम्रो हुँदै गयो भने हामी हाम्रो चाहिँ अब डिलर नेटवर्क पनि हामी विस्तार गर्छौँ, तर अलिकति समय लाग्छ। अहिले हामीसँग चाहिँ काठमाडौँमा 3टा सोरुमहरू छ हाम्रो आफ्नै, त्यसपछि चाहिँ पोखरा छ, बुटोल छ, भैरवा छ, नारायणघाट छ, विराटनगर छ, वीरगञ्ज छ। यो आउटलेट 6वटा छ हाम्रो बाहिर र यहाँ चाहिँ 4वटा छ। 10वटा आउटलेटले हामीमा चाहिँ यो उपलब्ध हुन्छ।
यो सँगै धेरैको चासोको विषय रहन्छ स्पेयर पार्ट्स अनि सर्भिसिङको कुराहरू पनि जोडिन्छ, सर्भिस सेन्टरहरू त्यसको पनि व्यवस्था मिलाउनु भएको छ।
अब हेर्नुहोस्, हामी यो ज्योति ग्रुप अन्तर्गतको चाहिँ कम्पनी चाहिँ टु विलर मोटरसाइकलको धेरै अनुभव बटुलेको कम्पनी हो है। मै नै झन् 46 वर्षभन्दा बढी मैले काम गरिसकेँ यो टु विलर मार्केटमा। अब परिस्थितिले गर्दाखेरि अब पहिला हामी होन्डा गऱ्यौँ, त्यसपछि हिरो भयो, त्यसरी हुँदा हुँदा चाहिँ अब हामीले चाहिँ चाइनिज मोटरसाइकल चाहिँ सुरु गऱ्यौँ। यो चाइनामा पनि यो चाहिँ टप 5मै पर्छ होइन। र यो चाहिँ हजुर, यो चाहिँ अब चाइनिजको म्यानुफ्याक्चरिङ कम्पनीले विभिन्न चाहिँ विश्वमा 80वटा मुलुकहरूमा यसले चाहिँ मोटरसाइकलहरू सप्लाई गर्छ।
हजुर, अलिकति लामो एक्सपिरियन्स पनि छ।
वार्षिक अहिलेलाई 3 लाख मोटरसाइकलहरू यिनीहरूले चाहिँ उत्पादन गरेर एक्सपोर्ट गर्छ।
ए भनेपछि अहिले त सम्भवतः नेपालमा चाहिँ टु विलरमा यो पेट्रोल सेगमेन्टमा चाहिँ चाइनिज बाइकहरू अलिकति कम नै भएको भएर पनि चाइनिज भनेपछि अलिकति हेर्ने दृष्टिकोणमा पार्ट्सहरू नपाइएला कि सर्भिस नहोला कि भन्ने छ। के छ यो अरू पनि बाइकहरू नेपालमा छ, त्यसलाई नै रोज्नलाई कसरी सल्लाह दिनुहुन्छ, के पाउन सकिन्छ यो बाइक खरिद गरिसकेपछि?
अब यस्तो छ, तपाईँले भन्नुभयो नि होइन, चाइनिज मोटरसाइकल भनेपछि अलिकति चाहिँ हाम्रो उपभोक्तामा धेरै पहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो हो होइन। अब करिब करिब चाइनिज बाइकहरू त यहाँ नेपालमा आएको 30 वर्ष भइसक्यो, अगाडि नै आएको हो। तर बिचमा चाहिँ उसको चाहिँ विभिन्न कारणले गर्दा उसको चाहिँ अब त्यति उसले सक्सेस गर्न सकेन। अब तपाईँहरूलाई थाहा छँदै छ नि, चाइनिज चाहिँ माने टेक्नोलोजी चाहिँ पहिलाको र अहिलेकोमा आकाश जमिनको फरक छ। हाम्रै नेपालमा पनि तपाईँले हेर्नुहोस्, चार पाङ्ग्रे चाहिँ सवारी साधनमा पुरै माने बजार चाहिँ उसले छाएको छ होइन। त्यो हुनाले यसको टेक्नोलोजी चाहिँ पहिलाको जस्तो होइन, धेरै राम्रो छ। तपाईँ हेर्न सक्नुहुन्छ, यसको क्वालिटी हेर्नुहोस् है, जापानिज म्यानुफ्याक्चर कम्पनीको भन्दा कम छैन यो क्वालिटी है।
यिनीहरूको प्राइस चाहिँ अलिअलि भनिदिनु मिल्छ सर, यसलाई कति जति पर्न सक्छ?
अब प्राइस चाहिँ म तपाईँलाई चाहिँ रेन्ज अनुसार चाहिँ हुन्छ है, म तपाईँलाई प्राइस अनुसार चाहिँ म भनिदिउँला है। अब यस्तो छ, यो स्कुटरको चाहिँ 3,75,000 पर्छ, यो 3,75,000 पर्छ होइन। त्यस्तै गरी चाहिँ तपाईँको अब यो क्यारेराको चाहिँ यो मोडल सबैभन्दा उसको चाहिँ होइन, यसको चाहिँ क्यारेराको चाहिँ 5,60,500 पर्छ होइन। सबैभन्दा महँगो हाम्रो चाहिँ यो अफ रोडमा 250 सिसीको छ, त्यसको चाहिँ 6,50,000 पर्छ, 6,50,000। त्यसै गरी 250 सिसीको अर्को छ, त्यसको चाहिँ 4,70,000 पर्छ।
भने यस्तै छ, विभिन्न रेन्जहरूको छ। तपाईँको 150को, 150 पनि छ हामीसँग। 150को चाहिँ 3,30,000 छ।
सर, यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि हाम्रो जोन्सन बाइकको बारेमा बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा यसको चाहिँ इन्डिभिजुअल बाइकहरूको चाहिँ हामी स्कुटरहरूको पनि डिटेलमा यसमा के के फिचर्सहरू पाउन सकिन्छ, के के छ सुविधाहरू भन्ने लगायतका विषयहरूको बारेमा पनि सम्पूर्ण जानकारी राख्ने प्रयास गर्ने नै छ। र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई जोन्सनको बारेमा भन्न छुटेको, भन्नुपर्ने केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
अब ज्योति ग्रुप अन्तर्गत यो कम्पनी भएको हुनाले ज्योति ग्रुपले चाहिँ राम्रै माने क्वालिटी, गुणस्तरीय नै माने वस्तुहरू बिक्री गर्दै आएको चाहिँ तपाईँले इतिहास हेऱ्यो भने देखिहाल्छ, सबैलाई थाहा भएको कुरा हो होइन। अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यसको चाहिँ अब 80वटा कन्ट्रीमा यसले एक्सपोर्ट गरेको हिसाबले त होइन, अब यसको हामीले प्रत्यक्ष रूपमा हेर्न सक्छौँ, यसको क्वालिटी हेर्नुहोस् कस्तो राम्रो छ, त्यो हिसाबले चाहिँ हामी ढुक्क छौँ। अब यसको पार्ट्सहरू भयो, सर्भिसहरू त मैले अघि यहाँलाई भनिहालेँ होइन। हाम्रो अहिले 10वटा आउटलेट छ, 10वटा आउटलेटमा तपाईँले त्यो सुविधा पाउनुहुन्छ। 3 वर्षको चाहिँ, 2 वर्षको वारेन्टी, 6वटा फ्री सर्भिसिङ र यो अहिले तत्काल चाहिँ मोटरसाइकल किन्नुभयो भने 5,000को छुट डिस्काउन्ट पाउनुहुन्छ र एउटा प्रत्येक बाइकमा, प्रत्येक स्कुटरमा एउटा हेलमेट पनि फ्री पाउँछ।
हुन्छ सर, आगामी दिनमा पनि हामी यो यसको डिटेलमा जानकारी राख्नेछौँ।
हस् ल, धन्यवाद।
हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै।
हस् हस्।